नमस्ते साथीहरू। भाद्र महिनाको पहिलो दिन आकस्मिक रूपमा पर्वत दरबारको बैठक बोलाइएको थियो। दोस्रो साता बस्ने नियमित बैठकसम्म जुम्लाका दूत कमल जैसी अडिन मानेनन्। दरबारमा सबै भारदार र काजीहरू समक्ष जुम्ला दरबारको सन्देश सुनाउने अड्डी पनि छोडेनन्। त्यसैले उनैका लागि दरबार बस्ने भएको थियो। गए राति निकै दर्के पानी परेको थियो। वरिपरिका खहरेहरूमा मत्त बैस चढेको थियो। को भन्दा को कम भने झैँ गरी गडगडाइरहेका थिए खहरेहरू। डाकोले पृथ्वी कम्पायमान बनाइरहेका थिए। तेजिलो वर्षाका थोपाहरू रुखपातमा परेको सम्भवत आवाजले वातावरणलाई थप डरलाग्दो बनाइरहेको थियो। विशेष बैठक भएको हुनाले सबै भाइ भारदार स्याखु, छतरी, घुम आदि ओढेर भए पनि दरबारमा जम्मा हुँदै थिए। भारदारहरूलाई विषयको पूर्व जानकारी गराइएको थिएन। जुम्ला दरबारबाट कस्तो सन्देश आएको होला भन्ने उत्कट जिज्ञासा सबैमा थियो। सबै उत्सुक थिए। स्वयं महाराजलाई पनि विषयको जानकारी थिएन। बागलुङ ढिकीचौरबाट राजगुरु रामेश्वर पन्त पनि आइपुगे। गत वर्ष चुत्रेनीमा बनाइएको काठे पुल म्याग्दीले अझसम्म बगाइ नसकेको हुनाले राजगुरुलाई आउन कठिन भएन। राजगुरु समेत आइपुगेपछि महाराजबाट सभा बस्ने प्रबन्धका लागि आज्ञा भयो। भाइ भारदारहरूले सभाकक्षमा छिरेर आआफ्नो स्थान ग्रहण गरे। महाराजबाट विषयवस्तु प्रस्तुत गर्न द्वारेलाई आज्ञा भयो। ताराचन्द भण्डारी आफ्नो स्थानबाट उठेर महाराज, महारानी, युवराज र सभालाई क्रमैसँग अभिवादन गरे र विषय प्रवेश गराए। जुम्लामै हुर्की बढ्याका पर्वतका माहिला राजकुमार दरबारमा आइबक्सेको छ। राजकुमारको सवारी चलाई आएका दूत कमल जैसीले जुम्ला दरबारको सन्देश पर्वत दरबार समक्ष राख्ने चाहना व्यक्त गरेका हुनाले आजको यो दरबार बोलाउने आज्ञा महाराजबाट भएको हो। सभामा उपस्थित भइकन सन्देश सुनाउनकन दूत श्री कमल जैसीकन आदेश बक्सन महाराजका हजुरमा बिन्ती चढाउँछु। महाराजबाट आज्ञा प्राप्त भएपछि कमल जैसीलाई भित्र बोलाइयो। अतिथिका लागि व्यवस्था गरिएको विशेष आसनमा सम्मानका साथ विराजमान गराइयो। द्वारेलाई कार्यक्रम अघि बढाउने आदेश राजाबाट भयो। राजाज्ञा अनुसार द्वारेले कमल जैसीतिर हेरेर भने, महाराजबाट आफ्नो सन्देश सभा समक्ष राख्नका लागि हुकुम बक्स्याएको छ। राज जैसी ज्यूकन आफ्नो देश सन्देश सुनाउन बिन्ती भन्दछु। द्वारेबाट अनुमति पाएपछि कमल जैसी आफ्नो स्थानबाट उठे। महाराज, महारानी, राजकुमार र सभालाई झुकेर पालैपालो अभिवादन गरे अनि बोल्न सुरु गरे। पर्वत महाराज धिराज, महारानी तथा राजकुमारहरू लगायत सम्पूर्ण सभासदहरूमा विनम्रतापूर्वक ओहदा अनुसारको अभिवादन टक्र्याउँछु। म जुम्लाको राज जैसी हुँ। मैले राजकुमार भद्री बमलाई पर्वताधिराजको इच्छा अनुसार बुझाउन आएका हुँ। पर्वत दरबारमा सुनाउनकन जुम्ला दरबारले सन्देश पनि दिई पठाएको छ। यस दरबार समक्ष जुम्लाको सन्देश जस्ताको तस्तै राख्ने अनुमति माग्दछु। सन्देश जुम्लाका महाराज श्री पृथ्वीपति शाहीज्यूको हो। त्यसमा मेरो निजी मनसाय मिसाउन्या छैन। दूतका हैसियतले सन्देश जस्ताको तस्तै इमान्दारीपूर्वक सभा समक्ष राख्ने छु। उच नीच गर्न गया छ भन्या पनि दूत जानिकन क्षमा हुने छ भन्ने विश्वास लिएको छु। कमल जैसीले महाराजको आसनतिर आँखा लगाए। महाराजबाट सन्देश सुनाउने आज्ञा भयो। जुम्ला दरबारको सन्देश सुन्ने उत्सुकताले पर्वत दरबारकन अधीर बनाएको छ। सन्देश अवश्य लाभदायक र फलदायक होला भन्ने विश्वास हामीकन छ। दूतको धर्म क्या हो भन्ने कुरामा यो दरबार जानकार छ। तितो मिठो जस्तो भए पनि निर्धक्क सन्देश सुनाउनुहोस्। सन्देशमा कटुवचन परेका रहेछन् भने पनि त्यस कुरासँग जैसीज्यूको व्यक्तिगत सम्बन्ध रहन्या छैन भन्ने जानकारी हामीकन छ। निर्धक्क सुनाउनुहोस्। दूतका हैसियतले यो दरबार अभयदान प्रदान गर्दछ। राजाबाट अभयदान मिलेपछि कमल जैसीले सन्देश सुनाए। पर्वताधिराज महारानी लगायत राजकुमारहरूमा जुम्ली राजाका तर्फबाट शुभाशिष, मंगलको शुभकामना। राजा र राज्य दुवैमा सदा सर्वदा सुख सन्तोष रहोस्, प्रजा सुखी रहून् भनिकन चन्दननाथका हजुरमा बिन्ती बिसाउँछु। काजी भाइभारदार सहित सबै मान्य गण्यजनमा यथोचित समासत्याको राज्य पर्वतसँग जुम्लाको जुगजुगदेखि मैत्री सम्बन्ध रहेको छ। जुगजुगसम्म सुमधुर सम्बन्ध अविच्छिन्न रहन्या छ भन्ने अपेक्षा राखेका छौँ। महाराजबाट आफ्नो सन्तानको खोजी गरिबक्स्याकोमा अति हर्षित छौँ। जुम्लामा आफ्नो सन्तान जन्म्याको छ, हुर्कदैछ भन्या हेक्का महाराजमा रहनु राम्रो अहो भाग्य हो भनी सम्झायाको छौँ। पर्वत्या राजकुमारकन आफ्नै राजकुमार ठानी राजोचित शिक्षा दीक्षा दिई राजकुमारकै हैसियतमा हुर्काउन्या कर्तव्य पूरा गरियाको छ भन्न पाउँदा खुसी लाग्याको छ। नासो सम्झी हुर्कायाको संरक्षण गर्याको राजकुमार सकुशल पर्वत दरबारमा बुझाउन्या जिम्मेवारी हाम्रा राज जैसी कमलकन दिई पठाएका छौँ। बुझी लिइबक्सेला। आफ्ना राजकुमारकन पठाइदिन्या महाराजको सन्देश पाएपछि पठाउनै पर्न्या कर्तव्य मेरो हुन गयो। पठाउनै पर्न्या अवस्था आएपछि हामी स्वर्गीय राजकुमारीको पुण्यतिथि त्यतै मनाउन्या गरी पठाउनु उपयुक्त लाग्याकोले बर्खायाम नभनिकन हतारमै पठाइयाको हो। हाम्रा जैसीकन उक्त तिथिसम्म पर्वत दरबारमा रहन्या अनुमति मिलन्या छ भन्ने आशा गरेका छौँ। बर्खी सम्पन्न भएपछि दूतकन फिर्ता पठाइबक्सेला। अघिदेखि आफूसँगै छेउमै बसिरहेका भद्रीबमलाई कमल जैसीले उठ्ने इसारा गरे। भद्रीबम उठेर सबैलाई अभिवादन गरे। राजकुमारको परिचय सभासँग भइसकेपछि काजी भारदारहरूकै पंक्तिमा उनको बस्ने व्यवस्था भयो। राजकुमारले स्थान ग्रहण गरेपछि पनि कमल जैसी आफ्नो स्थानमा उभिएकै थिए। महाराजबाट पुनः हुकुम भयो, राजकुमारको पालन पोषण गरी उचित शिक्षा दीक्षा दिई हुर्काउन्या कृपा गर्याको जुम्ला दरबारप्रति कृतज्ञ छौँ। पर्वत राज्य सदा ऋणी रहन्या छ। सुनाउन बाँकी सन्देश छ भन्या पनि सुनाउनुहोस् जैसीज्यू। राजाज्ञा प्राप्त भएपछि कमल जैसी पुनः बोल्न सुरु गरे। महाराज, महारानी तथा सभासदहरू, बिहे दान गरी पठाएकी छोरी माइती घर फर्क्यापछि होइन छैन भनिकन लगार्न हुँदैनथ्यो। राखियो, पालन पोषण गरियो। राजकुमारले पर्वत फर्कन्या इच्छा नराख्यापछि जबरजस्ती धपाउन सकिएन। देजिया राजकुमारी घर छोडी हाम्रा शरणमा आउनुपर्ने अवस्था हाम्रो लागि उति रुचिकर लागन्या कुरा थिएन। राम्रो नलाग्या पनि राख्नै पर्यो, शरण दिनै पर्यो। त्यताबाट खोजी नगरियापछि यतैबाट पठाउन्या काम गरिएन। हाम्री अल्पायु राजकुमारीको मृत्यु यतै हुन गयो। जन्मदाता बाबुआमाकै काखमा प्राण बिसाउन्या इच्छाले जुम्ला ल्याएको रहेछ भनी साखुम गरियाको छ। जे नहुनु पर्न्या हो त्यो भइगयो। त्यसलाई हुन्या हुनामी ठानिकन चित्त बुझाउनु बाहेक अरू के गर्न सकिन्या पो कुरा पो के छ र? अन्तमा महाराजकन तितो मिठो लाग्या पनि एउटा कुरा भन्नै पर्न्या ठान्या छु। पर्वत महाराजबाट पतिधर्म निर्वाहमा कमजोरी भया पनि पितृधर्म अवश्य निर्वाह हुन्या छ भन्ने विश्वास हामीकन छ। आफ्ना सन्तान भद्रीकन कुनै अन्याय हुन्या छैन, गरिन्या छैन भन्न्या आशा राख्या छौँ। पर्वत दरबारकन सुझाउनु पर्न्या मुख विषय क्या रह्याको छ भन्या भद्री गर्भले जेठा हुन्। राजकुमार मलेबम पहिले जन्मनु एउटा दुर्घटना हो। दुर्घटनामा देवताले हात थापिदिया खण्ड खातिरवश धरतीमा पछि पाइलो राख्या पनि भद्री पर्वत दरबारका पहिलो सन्तान हुन्। त्यस अर्थमा भद्रीको पर्वत गद्दीमा हक लाग्छ। पर्वतका युवराज उनै हुन्। उनलाई माहिलो भनिकन राज्यच्युत गर्ने अन्याय पर्वतबाट हुने छैन भन्ने विश्वास हामीकन छ। विवाहित रानीको जेठो गर्भबाट जन्म्याका राजकुमारको अपमान गर्नु राजाको स्वयंले आफ्नो वीर्यको अपमान गर्ने काम हुन्या छ। त्यस्तो हुनुहुँदैन, हुन्या छैन। धर्मनाश न्यायनाश हुन्या काम पर्वताधिराजबाट अवश्य हुन्या छैन। आमा परित्यक्ता पत्नी भया पनि परित्यक्त पुत्रको नियति छोराले भोग्नु नपरोस्, ज्यादा किन? जान्या सुन्या धर्मज्ञ नीतिज्ञ आफै महाराज होइबक्सन्छ। पर्वत दरबारको सदा जय होस्। पुनः अर्को एकपटक झुकेर सभाप्रति सम्मान प्रकट गर्दै कमल जैसीले आफ्नो आसन ग्रहण गरे। उनको वक्तव्य समाप्त भएपछि सभामा कल्याङकुलुङ आवाज आउन थाल्यो। भाइ भारदारहरूले एक आपसमा गरेको साउती पनि सिँगै बैठक कक्षमा गुन्जायमान बनाउने विषय बन्यो। कमल जैसीले सुनाएको सन्देशले महाराज घनश्याम र महारानी गुलबदनलाई गम्भीर बनायो। बडाकाजी पनि सोचपूर्ण मुद्रामा देखिए। एकैछिनको मौनतापछि महाराजबाट सम्बोधन भयो, जुम्ला दरबारको सन्देश सुनाउन्या कृपा गर्नुभएकोमा कमल जैसीज्यूकन साधुवाद। अभिभावकको हैसियतले हामीकन दिइबक्स्याको सन्देशका लागि जुम्ली महाराजमा आभार व्यक्त गर्दछौँ। महाराजको सन्देश मैले मात्र होइन, सिङ्गो सभाले ग्रहण गर्याछौँ र यस विषयमा सभा फेरि बोलाइन्या छ। सभाले सोचविचार गरिकन उचित निर्णय लिन्या नै छ। धर्म परम्परा अनुसार निर्णय लिइन्या छ। न्याय निसाफ ढोकन्या काम गरिन्या छैन। अन्याय कसैमाथि पनि हुन दिन्या छैन। यस विषयमा जुम्ला दरबारले चिन्ता लिनुपर्न्या छैन। भद्रीबम हाम्रा सन्तान हुन्, पर्वतका राजकुमार हुन्। हातका पाँचै औँला बराबर, कुनै उच नीच हुन्या छैन, भेदभाव गरिन्या छैन। धर्म रीति र कुल परम्पराका साथी नीतिले जे भन्छ त्यही गरिन्या छ। कसैप्रति विशेष मुलाहिजा राखिन्या छैन भन्या सन्देश जुम्ला दरबारमा पुर्याइदिन्या काम जैसीज्यूबाट हुन्या नै छ। आजलाई उठौँ। महाराज आसनबाट उठ्ने लागेको बेलामा कुलगुरु रामेश्वर पन्त उठेर आफ्नो कुरा राख्ने अनुमति मागे। भन्नुहोस् गुरु, हजुरको के कुरा छ? महाराजबाट आज्ञा भयो। महाराज, हजुरको आज्ञा अनुसार राजकुमारीहरूकन आवश्यक शिक्षा दीक्षाको लागि एकजना गुरु लिई आयाको छु। घरबाट निवृत्त भई फकिर जस्तो जिन्दगी बिताउँदै आउनुभएको पण्डित वासुदेव दरबारकै आसरामा बस्नुहुनेछ। निजकन सपत्नीक खाने बस्ने व्यवस्था गरिदिया पुग्छ। गुरु रामेश्वरको कुरा सुनेपछि राजकुमार मलेबमले प्रस्ताव राखे, त्यस्तो गुरु फेला परेका हुन् भने सभा समक्ष एउटा प्रस्ताव राख्दछु। गुरुले बिहान दरबारमै उपस्थित भइकन राजकुमारी र राजकुमारहरूकन पढाउनु हुनेछ र दिनमा शिक्षा लिन चाहन्या भाइदार भद्र भलाद्मी र सर्वसाधारणका केटाकेटीहरूकन समय दिनुहुनेछ। दरबार बेनी झर्दा पाठशाला पनि बेनीमै चलन्या छ र उक्लदा ढोल ठानामै रहन्या छ। गुरुको सम्पूर्ण खर्च दरबारले बेहोर्न्या छ। सर्वसाधारण कसैकन कुनै किसिमको दान, चन्दा वा शुल्क तिर्नु पर्ने छैन। राजकुमारको प्रस्ताव सबैलाई राम्रो लाग्यो। सबैले सहमति जनाए। सबै खुसी भए। सर्वसम्मतिमा राजकुमारको प्रस्ताव पारित भयो। राजाबाट सभा विसर्जन भयो। राजा रानी सभास्थलबाट निस्केपछि भाइ भारदारहरू पनि निस्कन जराकजुरुक उठे। द्वारेले सबैलाई एकछिन व्यवस्था यथास्थानमा बसिरहन अनुरोध गरे। एकैछिनपछि दरबारका सेवक सुसारेहरूले सभासदहरूका निमित्त खाजा लिएर आए। सबैले आआफ्ना स्थानमा बसेर मुख चलाउन थाले, क्षुधा शान्त पार्न थाले। दरबारी मिष्ठान्नको रसास्वादन गर्न थाले। वर्षा थामिसकेको थियो। भद्री र कमल जैसी बैठक कक्षबाट बाहिरिसकेका थिए। भाद्र कृष्ण पञ्चमीका दिन विधिवत स्वर्गीय महारानी जयन्तीको बर्खी सम्पन्न गरियो। ब्राह्मणहरूलाई शिरपाउ दिइयो, दान दक्षिणा गरियो। वरपरका रैती प्रजाहरूलाई समेत आमन्त्रण गरेर भोजन गराइयो। विशेष ब्राह्मण भोजनको आयोजना गरियो। बर्खी भोलिपल्ट कमल जैसीले पर्वत दरबारबाट बिदा लिए। उनलाई घोडा दिइयो। भरिया साथीहरूलाई समेत मनग्गे पुग्ने गरी बाटो खर्च रसद पानी र उपहार दिएर बिदा गरियो। कमल जैसीले पर्वत छोडे पनि उनले दिएको सन्देशले पर्वतलाई जरैदेखि हल्लाइदिएको थियो। भद्रीबमका तर्फबाट जुम्ला दरबारले राज्यमा हक मागेको थियो। हक मात्र होइन, गद्दीमा दावा गरेको थियो। निकै सोची विचारी जुम्ला पनि नबिच्किने र भद्रीलाई पनि अन्याय नहुने गरी निर्णय लिनुपर्ने अवस्था थियो। भदौको महिना, झरी बादल, बाढी पहिरोले आवागमन सजिलो थिएन। भाइ भारदारहरूलाई जम्मा हुन पनि कठिन भएकाले नियमित दोस्रो साताको दरबार नबस्ने भएको थियो। दरबार बस्न नसके पनि खास खास भाइ भारदारहरूबीच राजमुकाम बेनी झर्नुभन्दा पहिले नै सरसल्लाह गर्नु उपयुक्त हुने ठहर्याएर अनौपचारिक बैठकको आयोजना गर्ने निर्णय लिइएको थियो। भाद्रपद आश्विन कृष्ण पक्ष 16 श्राद्धको पाक्षिक पर्व। श्राद्धको निम्तो खास खास भारदारहरूलाई मात्र दिइएको थियो। काजीहरू, गुरुपुरोहितहरू दरबार निकटका बासिन्दा भएको हुनाले द्वारे ताराचन्द र कपारधर सुमन्तलाई बोलाइएको थियो। श्राद्ध पिण्डदानको अनौपचारिकता सकियो। टिकोटालो खानपिन लगत्तै अनौपचारिक बैठक बस्यो। यस्ता बैठकहरूमा सधैँ युवराजको उपस्थिति रहने गरेको भए पनि यसपटक उनलाई सामेल गरिएन। भाद्रीलाई कुनै महत्त्वपूर्ण निर्णय हुँदै पो छ कि भन्ने शङ्का नपरोस् भनेर सतर्कता अपनाइएको थियो। छलफलको विषय उही राज उत्तराधिकारीको थियो। महाराज घनश्यामले विषय प्रवेश गरे। कमल जैसीले निकै पेचिलो कुरा सुनाइकन गएका थिए। गर्भले जेठा भद्री नै हुन्। दुर्भाग्यवश उनी माहिलो सन्तान बन्न गएका हुन्। उनीकन दैवले ठग्याकै हो। दैवसँग कसको के लाग्छ र? गर्भले कान्छो हो भनिकन मलेबमकन राजगद्दीबाट वञ्चित गर्न धर्म परम्पराले दिँदैन। त्यसमाथि युवराज घोषणा गरिसक्याको छ। युवराजकन राजपाटबाट हटक गर्न्या कारण हुनुपर्यो। भद्रीको चित्त नबुझाएपछि उनी चुप लाग्न्या छैनन्। भविष्यमा भाइहरूबीच रिस, राग, द्वेष र शत्रुता बढ्न सक्न्या सम्भावना इन्कार गर्न सकिँदैन। राजगद्दीमा तेरो पहिलो हक छ भन्या कुरा जुम्लाले भद्रीकन घोकाई पठाएका होलान्। होइन छैन भन्दा भद्री भड्किन सक्न्या सम्भावना छ। उनी भड्किँदा विग्रह निम्तन सक्न्या खतरा हुन्या छ। जुम्ला जस्तो बलियो शक्तिले सधैँ उनको पीठ ठोकन्या छ, उक्साउन्या छ। कुरो गम्भीर पर्न गयो। ठण्डा दिमागले सोचविचार गरिकन निर्णयमा पुग्नुपर्ने अवस्था उत्पन्न भयाको छ। राजकुमारीहरूबीच मनमुटाव उत्पन्न नहुन्या र राज्यको हित हुन्या गरी विषय बैठ्याउन सकिएन भने महाभारत निम्तन्या छ। त्यसैले बेलैदेखि यसबारेमा सोचविचार छलफल गर्दै रहनु उपयुक्त हुन्या छ भनिकन आजको यो जमघटको सदुपयोग गर्ने मनसुबा मेरो रह्याको हो। विषयको गहिराई सबै भारदारहरूकन ज्ञात छ। यही विषयमा आआफ्नो ब्रह्मले देख्याको कुरा राखौँ र विचार विमर्श गरौँ। सुरक्षित समाधान पहिल्याउन कोसिस गरौँ। महाराज चुप लागे। सभामा निस्तब्धता छायो। त्यस दिन सरदार कृष्ण मल्लको उपस्थिति थिएन। उनको उपस्थिति भइदिएको भए कुराको सुरुवात उनैले गर्ने थिए होला। महाराजले सबैतिर आँखा लगाए। उनको अनुहारमा लौ न केही त बोल भन्ने भाव स्पष्ट झल्कन्थ्यो। अरू केही बोल्न पनि अघि नसरेपछि काजी अभिरञ्जन मल्लले आफ्नो कुरा राख्न सुरु गरे। जुम्लाले भन्याको छ भनिकन हामीले खुरुक्कन त्यही स्वीकार्नु पर्ने कारण छैन। जुम्लाले पहिले धरती टेक्छ उही जेठो हुन्छ। जसले पहिले धरती टेक्छ उही जेठो हुन्छ। गर्भले जेठो हो भन्ने प्रमाण के छ र? राजाको जेठो छोरा राजा हुन्या सनातन परम्परा हो। जेठा राजकुमार मलेबम नै हुन्। राजगद्दीको हकदार भद्री हुन सक्दैनन्। त्यसमा धेरै विचार विमर्श गर्नुपर्ने र चिन्ता लिनुपर्ने कारण देखिँदैन। हो, विशेष खण्ड खातिर पर्न्या आएको अवस्थामा बाहेक अरू बेला गद्दीमा पहिलो हक जेठो छोराकै हुन्या छ। रीति परम्परा त्यही हो, नीतिले त्यही भन्छ। बडाकाजी मकरध्वजले थपे। हजुरको भनाइको त कुनै खण्ड खातिर पर्दा जन्मले जेठो भए पनि गद्दीबाट वञ्चित हुन सक्छ भन्ने अर्थ लागन्या र? अभिरञ्जनले जिज्ञासा राखे। जन्मले जेठो भए पनि शारीरिक मानसिक कमजोरी देखिएपछि जेठोले गद्दी पाउँदैन। महाभारत कथामा जन्मान्ध भएकोले जेठो भए पनि धृतराष्ट्रले गद्दी पाएनन् भनी लेखिएको छ। माहिलाका पाण्डुले हस्तिनापुरको राजगद्दी पाएका थिए। राजपुरोहित हरेराम सुवेदीले बडाकाजीको समर्थनमा प्रमाण अघि सारे। पुरानो वचनका कारणले अयोध्या नरेश दशरथले जेठा छोरा रामकन वनवास पठाई माहिला भरतकन राजा बनाएका थिए। जेठो पुत्र हुँदैमा गद्दीको हकदार हुन्या होइन रयाछ। राजगद्दीमा कसकन राखन्या, कसकन राजतिलक दिन्या भनिकन अन्तिम निर्णय दिन्या राजा नै हो। जेठो छोरो राजा हुन्या भन्या त सामान्य अवस्थाको कुरा हो। पण्डित आनन्द रेग्मीले पनि त्यस्तै तर्क प्रमाण अघि सारे। उसो त यो पर्वत राज्य पनि माहिला राजकुमारको अंशभाग हो भन्छन्। महाराज प्रतापी नारायण मल्लले जेठो छोरा जितारीकन गलकोट, कान्छा कल्याणकन कास्कीकोट र माहिला राजबम मल्लकन पर्वतको राजगद्दी बन्डा लगाइबक्सेको हो रे। कपर्दार सुमन्तले इतिहासको स्मरण गराए। त्यो विशेष परिस्थितिको कुरा होला। प्रतापी नारायण महाराजले त आफ्नो राज्य तीन भाइ छोराहरूबीच मात्रै होइन, नातिहरूकन समेत भागबन्डा लगाइबक्सेको थियो रे। द्वारे तारचन्द भण्डारीले सुमन्तको भनाइमा थपे। हो, त्यसबखत राज्य विभाजन भयाको हो र यो गल्ती भयाकै हो। विशाल राज्यको अंशबन्डा गरिकन बिलो लगाउन्या कामले राज्य खण्डित भयो, कमजोर बन्यो। राज्यको सीमा बढाउनै लाग्नुपर्न्यामा झन आफैले काँक्रो चिर्याझैँ चिरा पर्न्या नकाम भयाकै हो। त्यसबखतको गल्तीका कारणले पर्वत राज्यमा कसैले आफ्ना बलबुता र पाखुरीले राज्य विस्तार गर्न खोज्या छन् भने पहिले आफ्नै दाजुभाइसँग लड्नुपर्ने अवस्था आयो। त्यो ऐतिहासिक भूल थियो। भूललाई उदाहरण बनाउन्या गल्ती गर्नु हुँदैन, बडाकाजीले चेताए। बडाकाजीले मेरो मनको कुरा गरिबक्स्यो। रीति परम्पराले जेठो सन्तान गद्दीको हकदार हुन्छ। हाम्रा राजकुमारमा कुनै खोट दोष छैन। गर्वले कान्छो भनिकन गद्दीबाट वञ्चित गर्ने कुरो हुँदै हुँदैन। जन्मले जेठो एउटा, गर्वले जेठो अर्को भनिकन राज्य विभाजन गर्ने कुरा हुँदै पनि हुँदैन। राजाले न्यायनिसाफ गर्ने हो, अंशबन्डा गर्ने होइन। जन्मदै भाग्य साथ लिइकन आउन्या हो। भाग्य अंशबन्डामा मिलन्या कुरा होइन। दुवैलाई न्याय गर्छु, मेरो लागि दुवै बराबर भनिकन राजाबाट मिलिजुली खाउँ भन्या नरम नीति लिन्या हो भन्या त्यसले राज्यकन कमजोर बनाउन्या छ। कमजोर राज्यको अस्तित्व संकटमा पर्छ। कमजोर राज्यमाथि बलियाको कुदृष्टि पर्छ भनिकन नीतिले भन्याको छ। त्यसैले जुम्लाले भन्याको छ भन्दैमा हामीले रीतिथिति, कुल परम्परा र धर्मको डोरो छोड्नु हुँदैन, तोड्नु हुँदैन। त्यसले बेथिति जन्माउन्या छ। राजगुरु रामेश्वरले पनि आफ्नो तर्क राखे। त्यतिन्जेल चुपचाप बसेर अरूका कुरा सुनिरहेका पण्डित प्रेमनिधि पन्तले भने, अप्ठ्यारो समस्या पर्न आयो भनी हतारिकन निर्णय लिन हुँदैन। शास्त्रले के भन्छ, नीतिले के भन्छ, रीति परम्परा कस्तो रह्याको छ भनिकन राम्रोसँग विचार गर्नुपर्छ। भद्रीले दाबी गर्नु अस्वाभाविक होइन। हक दाबी गर्नलाई सानो नै भए पनि उनीसँग कारण छ, टेक्ने समाउने ठाउँ छ। घत हेरिकनै जुम्लाले कुरा उठाएको हो। भद्री पर्वते राजाका सन्तान हुन्। विवाहित रानीतिरका पुत्र हुन्। गर्वले जेठा पनि हुन्। राजाको छोराले राजै हुन खोज्छ, त्यसलाई अन्यथा ठान्नु हुँदैन। बाघको डमरुले शिकार गर्न खोज्यो भनिकन आश्चर्य मान्नु हुँदैन। सजिलै नपाए रीति परम्पराहरूले नदिया पनि पुरुषार्थी ज्वानले आफ्नै बाहुबलले राज्य आर्जन गर्छ, गद्दीमा बसी छोड्छ। जुम्लाले अप्ठ्यारो पार्नाखातिर गद्दीमा दाबी गर्याको हो कि भनिकन पनि सुविचार गर्नुपर्छ। उसले आफ्नी राजकुमारीमाथि अन्याय भयो भनिकन खुइनो काट्याको मात्र पनि हुन सक्छ। दाबी गर्दैमा तर्सिहाल्नु पर्दैन। रीति परम्परा इतिहासका उदाहरण प्रमाण हेरिकन उसकन मनाउन सकिन्छ। हाम्रो निर्णय न्यायसंगत रह्यापछि सहमत हुन कुरै लाग्छ। पहिले आफूसँग उचित जवाफ त तयार हुनु पर्यान र? यस कारणले यस्तो निर्णय गर्नु पर्याको हो भनिकन चित्तबुझ्दो जवाफ दिन्या तयारी त हुनुपर्यो नि? महाराजले विमर्शको औचित्य प्रस्ट्याए। हो महाराज, अघि नै महाभारत कथाको उदाहरण आइसक्याको छ। जन्मले जेठो हुँदैमा धृतराष्ट्रले हस्तिनापुरको गद्दी पाएनन्। जेठा विकलाङ्ग भयाको हुनाले माहिला राजकुमार पाण्डुकन हस्तिनापुरको राज्य मिल्यो। हाम्रा राजकुमार मलेबममा राजा हुना खातिर अयोग्य ठहरिन्या गरी कुनै शारीरिक मानसिक खोट दोष देखियाको भएदेखि जेठो हुन भन्दैमा राजा बनाउनु उचित हुँदैनथ्यो। अर्को विकल्प नभएमा मात्र खोटी दोषीले अर्थात् दिव्याङ्गवाला राजकुमारले राजा बन्ने अवसर पाउन्या हो। हाम्रो युवराजमा कुनै खोट दोष छैन र जन्मले पनि जेठा भयाको हुनाले गद्दीबाट वञ्चित गर्न मिल्दैन। स्वयं जुम्ली महाराज पृथ्वीपति शाहीकन यस कुराको छिनोफानो गर्न्या बिँडो सुम्पन्या हो भन्या पनि अन्यथा निर्णय गर्न सकन्या अवस्था छैन। समस्याले आफूसँगै समाधान पनि लिइकन आएको हुन्छ भनिन्छ। त्यसलाई अलि गहिरो गरी खोजन्या, तलासन्या काम गर्नुपर्छ। यसपटक हामीले के गर्न्या हो भन्या विषयको उत्तर पनि कौरव पाण्डवकै कथाले दिन्छ। जसरी गीताकन धर्मको आधार मानिन्छ, त्यसै गरी विधि व्यवहारमा पनि महाभारत कथाले नै दिग्दर्शन गर्दछ। कसरी? काजी अभिरञ्जनले जिज्ञासा राखे। पाण्डुको मृत्युपछि विकलाङ्ग भए पनि धृतराष्ट्र राजा भए। उनले राजगद्दी प्राप्त गर्नुको कारण अड्को पड्को तेलको धूप भन्याजस्तै थियो। राजगद्दी पाएका माहिला भाइको मृत्यु भयो। अर्का भाइ विदुर दासीपुत्र हुनाले राज्यको हकदार मानिएनन्। धृतराष्ट्रकन भवितव्यले राजा बनाइयो। उनकन पूर्ण राजा होइन, पाण्डुको छोराको सहयोगीको रूपमा गद्दी मिल्याको थियो। अभिभावक मात्र बनाइएको थियो। जब पाण्डुपुत्रहरू तन्नेरी भइगए, शिक्षा दीक्षा सकियो, युवराज घोषणा गर्ने बेला आयो, त्यतिखेर किचलो पर्यो। राजाको छोरो राजा हुन्या परम्परा धृतराष्ट्रपुत्र दुर्योधनकन युवराज बनाउनु पर्ने हुन्थ्यो। त्यसो गरिएन। गर्वले जेठा पनि उनै थिए, तर जन्मले जेठा भएका हुनाले पाण्डुपुत्र युधिष्ठिरकन युवराज घोषणा गरियो। महाभारत यो उदाहरणले हामीकन पनि स्पष्ट बाटो देखाउँछ, निर्णय लिनमा सहयोग पुर्याउँछ। राजकुमार मलेबमका कुनै खोट दोष छैन। जन्मले पनि जेठो होइबक्सन्छ। त्यसैले गद्दीमा पूर्णतः हक मलेबमकै लाग्छ। युवराजकन गद्दीबाट वञ्चित गर्नु न्यायसंगत हुँदैन। प्रेमनिधि पन्तले आफ्नो निचोड सुनाए। त्यस्तै पेचिलो परिस्थितिमा उब्ज्याको हुनाले त होला नि धृतराष्ट्रले पाण्डवहरूकन इन्द्रप्रस्थको राज्य दियाको पनि। महाराज घनश्यामले थपे। एकातिर कौरव पक्षको दबाव, अर्कातिर जन्मले जेठो युधिष्ठिरकन गद्दीबाट वञ्चित गर्न नहुने परिस्थितिले धृतराष्ट्र त्यस्तो निर्णय गर्नकन बाध्य बन्याका हुन्। यहाँ त्यस्तो अवस्था छैन। जन्मले जेठा मलेबम स्वभावतः पर्वत राजगद्दीको पहिलो हकदार होइबक्सन्छ। त्यसबाट यताउता गर्ने अधिकार कसैसँग छैन। स्वयं महाराजबाट पनि त्यसो गर्न सकिबक्सन्न। राजगुरु रामेश्वरले जोड दिए। यस समस्याकन हलुङ्गो गरी बुझ्नु हुँदैन। राज उत्तराधिकारीको मामला हो, जटिल हुन्छ, अप्ठ्यारो हुन्छ, संवेदनशील हुन्छ। शास्त्र प्रमाण, रीतिथिति, रीतिस्थिति, परम्पराको उदाहरण देखाएर निर्णयमा पुगिहाल्नु हुँदैन। नम्र कुरामा भद्रिकन सहमति गराउनुपर्छ। निर्णय लिइहाल्ने हतारोले पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले उत्तराधिकारीको निर्णय लिइहाल्ने हतारो नगरौँ। विवाहका लागि आएका डोला थन्किएकै छन्। उत्तराधिकारी घोषणा गर्न्या कुरा पनि केही समयका लागि थन्कोमा राखौँ, थाती राखौँ। पहिलेदेखि दरबारमा, परिवारमा, भाइ ब्रादरहरूबीच भद्रिकन घुलमिल हुने अवसर दियौँ। प्रशस्त माया र आफन्तपनको अनुभूति गराउन्या कोसिस गरौँ। आदर सम्मानको व्यवहार गरौँ। उनी जन्मी हुर्क्याको र खाइखेल्याको स्थान र परिवेश फरक छ। उनकन पर्वतको वातावरणमा घुलमिल हुन्या अवसर दियौँ, भिज्न दियौँ, बुझ्न दियौँ। उनकन मेरो परिवार यही हो भन्या अनुभूत गरौँ। मैले जीवन बिताउनु पर्न्या ठाउँ, समाज र परिवार यही हो भन्ने महसुस गरौँ। उनका हरेक इच्छा चाहना पूरा गरिदिन्या कोसिस गरौँ। राज्यकन राजकाज र घर व्यवहारमा उनीसँग सरसल्लाह गर्ने गरौँ, मान दिऔँ। त्यतिन्जेल मलेबमकन दाजु भन्ने बानी पर्न्या कोसिस गरौँ। दुई भाइबीच सम्बन्ध सुमधुर र बलियो बनाउन्या प्रयत्न गरौँ। सकभर कसैकन बीचमा खेलन्या अवसर नदिउँ। त्यसपछि बिस्तारै बिस्तारै रीतिथिति, परम्परा, शास्त्र प्रमाण आदिको उदाहरण अघि सारिकन हाम्रो निष्कर्षमा सहमति जुटाउन्या कोसिस गरौँ। भद्रीले हाम्रो कुरा स्वीकारेपछि जुम्लाले खेल्न पाउन्या छैन, बडाकाजीले प्रस्ताव गरे। बडाकाजीको व्यावहारिक प्रस्तावमा कसैको असहमति रहेन। त्यसपछि सुमन्त बानियाँतिर हेरेर बडाकाजीले थपे, सुमन्त बाबु, राजकुमार भद्री अब तिम्रो जिम्मा। उनको हजुरिया तिमी। इतिहासको शास्त्रको ज्ञान भयाको मान्छे राजकुमारसँग उमेर नमिल्या पनि दामलछिमल राजकुमारको हजुरियाभन्दा पनि साथीको व्यवहार गर्नु। व्यवहार ज्ञान, शास्त्र ज्ञान र इतिहास ज्ञान भयाका मान्छे राजकुमारकन बिस्तारै बिस्तारै रीतिथिति र परम्पराको जानकारी गराउँदै जान्या र राजगद्दीको असली हकदार मलेबम नै हुन् भन्या कुराको महसुस गराउन्या जिम्मेवारी तिम्रो। उनकन एक्लोपन महसुस हुन्या परिस्थिति निर्माण हुन नदिन्या काम तिम्रो। आजैदेखि तिमीकन राज्यले भद्रीबमको सेवामा खटायाको छ भन्ने बुझ्नु र हरदम उनका साथमा रहनु। उनकन एक्लो नछोड्नु, जहाँ जानु पर्या पनि साथ लाग्नु। त्यसबाट उनकन कताबाट कस्तो सल्लाह सुझाव आएको छ भन्ने कुरा पनि खुलन्या छ। उनको मनोविज्ञान कस्तो छ भन्ने कुराको भेउ पनि तिमीले पाउन्या छौ। बडाकाजीको सुझाव महाराज समेत सबै उपस्थित भारदारहरूलाई मन पर्यो, चित्त बुझ्यो। काजी अभिरञ्जनले पनि सहमति जनाए। त्यस दिनदेखि सुमन्तले बिल्कुल नयाँ जिम्मेवारी पाए।